Welcome back to my new vlog. आज चाहिँ पनि फरकको भिडियोमा उपस्थित भइरहेको छु। आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई के भन्न गइरहेको भने भिडियो चाहिँ स्किप नगरिकन चाहिँ तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यो इम्पोर्टेन्ट छ भनेर मैले तपाईँहरूले चाहिँ भिडियो हेर्नुहुन्छ होला पक्कै पनि। यो भिडियो कुराहरू सिक्न सक्नुहुनेछ। यो चाहिँ जान एकदम इन्फर्मेसन भिडियो छ होइन। तपाईँहरूलाई चाहिँ आफ्नै पर्सनल्ली फिलिङको कुराहरू सेयर गर्दैछु होइन। मैले चाहिँ विगत आफ्नो युट्युब च्यानलमा चाहिँ एउटा भिडियो हालेको थिएँ, कुनै कम्पनीको चाहिँ भिडियो हालेको थिएँ। अनि त्यो कम्पनीको मान्छेले चाहिँ मलाई नसोधिकन भिडियो हालेर हालेपछि मलाई भेट्दाखेरि भन्यो होइन। अनि त्यो मान्छेले के भन्यो भन्दाखेरि तपाईँले बिना कारणमा बिना नसोधिकन तपाईँले भिडियो एलाउड गर्नु, तपाईँले भिडियो एक्सेप्ट गर्नुहुन्न, मेरो प्रमिसन बिना चाहिँ तपाईँले गर्नुहुन्न। यदि तपाईँले त्यो गरेको भए यो चाहिँ कानुनी अनुसारले चाहिँ तपाईँलाई अलिकति रिस्क हुन्छ, तपाईँलाई गाह्रो पर्छ भनेर हालिदिन्छु भन्ने जस्तो कुरा गर्नुभयो होइन। जस्तै अब यो इफेक्ट चाहिँ को कसलाई भन्ने, जस्तै अब मिडियाहरू हुन्छ, मिडियाहरू चाहिँ अब जस्तै त्यो जुन कम्पनीहरू मिडियाहरू त त्यहाँ कम्पनीमा गएर चाहिँ यस्तो यस्तो छ भनेर मैले त त्यसमा चाहिँ सिर्फ यसो हल्का आफ्नो ब्लग थियो होइन, ब्लगको लागि चाहिँ मैले त्यो हालेको थिएँ, चाहिँ त्यो कुरा चाहिँ मैले हालेको थिएँ। त्यो चाहिँ अब तपाईँहरू कुनै कम्पनी, कुनै रेस्टुरेन्ट, कुनैहरूमा होइन, तपाईँहरूले जानुभन्दा अगाडि चाहिँ तपाईँलाई त्यो भिजिट गर्नुहुन्छ। अब त्यहाँभित्र गएपछि, कम्पनीभित्र गएपछि यसो भित्र मन लागेको हुन्छ तपाईँलाई होइन, ताकि अब जस्तै सोध्न पऱ्यो अरे के मलाई होस् अनि म यसो भिडियो बनाउँछु अनि ब्रान्ड पनि राम्रो हुन्छ भनेर उहाँले चाहिँ सजेसनको होइन। त्यस्तो नराम्रो मलाई चाहिँ मनमा थिएन। पछि अलिकति मनमा यस्तो हेर्दाखेरि अलिकति नराम्रो इमेज जस्तो नि एउटा कुरा लाग्यो होइन। जस्तै कुनै कम्पनीमा कुनै गएर होइन भिडियो बनाएर हाल्दाखेरि चाहिँ अब त्यस्तोहरू अब कुनै मान्छेलाई चाहिँ मनपर्छ, कुनै चाहिँ सोध्नुपर्छ भनेर त्यो कुरा चाहिँ अब उहाँलाई चाहिँ अब मन परेन होला, चाहिँ मलाई नसोधिकन बनायो भिडियो, लुकीछुपी गरेर बनायो भनेर भन्नुभयो होला सायद होइन। त्यसको लागि चाहिँ मैले चाहिँ अब के गर्ने, अब तपाईँहरू अब धेरै मान्छेहरूलाई इफेक्ट पनि पर्छ। अब जस्तै कुनै ठाउँमा पब्लिक प्लेसमा अब जस्तै कुनै कम्पनीमा जस्तै अब तपाईँको फिल्डकोमा कुन कम्पनीको ब्रान्डमा गएर तपाईँले होइन तपाईँलाई मन पर्यो खिच्यो, भिडियो हाल्यो होइन। अनि पछि चाहिँ भिडियो चाहिँ त्यो खिच्नुभन्दा अगाडि चाहिँ तपाईँले भिडियो खिच्न पाउँदैन, तपाईँले कि चाहिँ पहिले अगाडि नोटिस राखिदिनुपर्छ। कम्पनीभन्दा अगाडि, इन्ट्रीभन्दा अगाडि चाहिँ तपाईँले फोटो खिच्न पाउँदैन भनेर भन्नु पऱ्यो होइन। तर मैले चाहिँ के भनेको भने खास चाहिँ त्यो एकदम गाह्रोमा कानुन के छ कस्तो छ होइन, यस्तै छ पब्लिक प्लेसमा चाहिँ। यो म चाहिँ धेरै कुरा चाहिँ पहिल्यैबाट भन्छु भन्छु भनेर तपाईँलाई एकदम जरुरी थियो। त्यो कुरा चाहिँ मैले जस तपाईँहरूले कुनै ठाउँमा कम्पनीमा जानुभन्दा अगाडि कुनै सम्बन्धी मान्छेसँग चाहिँ पर्मिसन लिनु होला, खिच्नु होला होइन। भिडियोमा चाहिँ अब तपाईँले कुराहरू भन्नु होला, ब्रान्ड यस्तो छ उस्तो छ भनेर भन्नु होला, नेगेटिभ चाहिँ कुराहरू चाहिँ नगरिदिनु नभन्नु होला, त्यो चाहिँ सचेत गर्नु होला। जस्तै कुनै बाटोमा हिँडेको, जस्तै अब तपाईँले चिनेको कुनै बाटो तपाईँले रेगुलरली जानुहुन्छ नि, त्यो बाटोमा गएर तपाईँले कुन अननोन केटीलाई चाहिँ केटीको जस्तै अब तपाईँले चाहिँ त्यो केटीभन्दा बाहिरको चाहिँ फोटो खिच्नु भयो भने पनि अनि पछि तपाईँलाई भेट्यो भने मेरो खिच्दा किन खिचेर हालिदिनु भयो, तपाईँले बिना नसोधिकन हालिदिनु भयो भनेर सोध्छ होइन। सायद मैले उहाँले मान्छेले त्यो सोध्छ होइन। अब जस्तै हामी नयाँ ठाउँमा जाँदाखेरि, नयाँ ठाउँमा जाँदाखेरि धेरै मान्छेहरू हुन्छन्, त्यो सिन खिचेको हुन्छ, भिडियोहरू खिचेको हुन्छ, तर पनि त्यो पर्मिसन गर्नुपर्छ होइन। तर सोच विचार तपाईँहरूले भिडियोहरू चाहिँ गरिदिनु होला, भिडियोहरू पब्लिस गर्नु होला होइन। कुनै कुराहरू भिडियोमा चाहिँ अब कुनै कुराहरू बोल्दाखेरि नराम्रो कुराहरू हुन्छ होइन, राम्रो कुरा गर्दाखेरि नराम्रो कुरा हुन, त्यो चाहिँ तपाईँहरूले यो अलिकति इन्फर्मेसन भिडियो चाहिँ मैले चाहिँ यो भिडियो बनाएको छु। अब तपाईँले हरेक फ्याक्ट्रीमा जाँदा, कम्पनीमा जाँदाखेरि तपाईँले भिडियो सोधेर मात्र काम गर्नु होला, बिना नसोधिकन एकदम गाह्रो हुनेछ। मलाई पनि त्यस्तो कम आएको हो, उहाँले चाहिँ राम्रो फिडब्याक गरेको। यदि तपाईँले गर्न चाहनुहुन्थ्यो भने मेरो पनि फलोवर्स बढ्थ्यो, सोसियल मिडिया राम्रो हुन्थ्यो, राम्रो हुन्छ भनेर मात्र सजेसन दिनुभयो, त्यसको लागि चाहिँ। अनि त्यही भएर चाहिँ त्यस्तो भयो होइन कुरा चाहिँ।
सजेसन दिनुभयो चाहिँ एकदम राम्रो सुझाव सल्लाह चाहिँ मलाई दिनुभयो होइन। त्यो सल्लाह सुझाव सधैँभरि फिडब्याकको रूपमा राख्नेछु। तर तपाईँहरू कुनै कम्पनीमा र कुनै मेसिनरी कम्पनीमा जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ सोधेर लिएर मात्र गर्नु होला। म चाहिँ चाहन्छु, मेरो आफ्नो वास्तविक कुरा चाहिँ तपाईँहरूलाई सेयर गरेँ, तपाईँहरूले चाहिँ अलर्ट गर्नु होला भनेर मैले आग्रह गरेको छु। अहिलेसम्मलाई भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। Till then, love you all, bye। Jay Nepal, bye।